एउटा रामलाई पाउनका लागि स्वर्गका देवताहरू आज के भएर आउनुभयो? बाँदर। तो पनि कस्ता कस्ता घरमा जन्मिनु भयो सुन्नु। अब गन्धर्वको नागकन्या, यक्षकन्या, विद्याधर, किन्नर, बानरको गर्भदेखि, बानरीको गर्भदेखि चाहिँ पराक्रमी बाँदरहरू जन्मिन सुरु गर्नुभयो। जाम्बवन नाम गरेको भालु हुनुहुन्छ नि, त्यो चाहिँ कहाँबाट जन्म लिनुभयो? ब्रह्माजीको मुखबाट। अब यो त्रेतायुगको कुरो हो, त्योभन्दा अगाडि नै भगवान ब्रह्माजीले भन्नुहुन्छ, हे देवता हो, यो जाम्बवन नाम गरेको मेरो औरसपुत्र मेरा मुखबाट जन्मिसकेको छ पृथ्वीमा भनेर जाम्बवनलाई देखाइदिनु भयो। जाम्बवन भनेको भालु। भालु कहाँबाट उत्पन्न भएको? ब्रह्माजीको मुखबाट। भरे बेलुका ज्ञानमालामा आउँछ। यहाँ लेख्नुहुन्छ, पूर्वमेव मया सृष्टो जाम्बवान ऋक्षपुङ्गवः जृम्भमाणस्य सहैसः मम पत्र दजातयः। मैले पहिले नै ऋक्षराज जाम्बवानलाई सृष्टि गरेको छ मेरो मुखदेखि। मुख आ गर्दाखेरि ब्रह्माजीले मुखबाट जाम्बवान नाम गरेको भालुलाई फुत्त प्रकट गर्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, देवता हो, मैले अघि नै रामको सेवाको लागि मैले भालु पठाइसकेको छु मेरो मुखबाट। रामको सेवा गर्नलाई, रामको काज गर्नलाई हामी यति भाग्यशाली व्यक्ति छौँ। आज ब्रह्माजी पनि भालु बनेर आउनुभयो रामको सेवा गर्न। त यस्तो चोला पाएर पनि भगवान रामको सेवा नगर्ने, रामको गाथा नगाउने, रामको महिमा नगाउने धिक्कार छ त्यो व्यक्तिलाई जन्मेको, व्यर्थमा पृथ्वीको बोझ मात्र भयो त्यो। अब कुन कुन देवता को को भएर जन्मे सुन्नुहोस्। अब इन्द्र चाहिँ बाली भएर जन्मिए। बाली, इन्द्र देवता चाहिँ बाली भएर आउनुभयो, बाँदर। स्वयं इन्द्र पनि बाँदर बाली भएर आउनु पर्यो। धेरै तागत थियो, जसको कथा तपाईँहरूले भलि भलि सुन्नुहुन्छ। अनि त्यहाँबाट सूर्य चाहिँ सुग्रीव भएर आउनुभयो। यी दाजुभाइ भएर एउटै घरमा जन्मे, बाली र सुग्रीव। बालीलाई भगवान रामले मारिदिनु भयो पछाडिबाट बाण हानेर। त्यो को हुनुहुन्थ्यो? इन्द्र हुनुहुन्थ्यो। सूर्य को भएर आउनुभयो? सुग्रीव भएर आउनुभयो। जोसित गएर भगवान रामले गएर मित्रता गर्नुभयो। वाह, अगाडि जान्नुहोस्, बृहस्पति चाहिँ तार नामको गरेको बाँदर भएर आउनुभयो। बृहस्पति देवता, 33 कोटी देवताका गुरु बाँदर भएर आउनुभयो। सोच्नु अब, किन रामलाई पाउनलाई भयो, कस्तो छ त रामको महिमा। अनि हामी मलमूत्रले भरेको शरीरले त रामलाई जान्दछ। अझै सुन्दै जानु। त्यस पछाडि बाँदर श्रेष्ठ बुद्धिमान थिए। कुबेर चाहिँ गन्धमादनको रूपमा आउनुभयो। कुबेर भनेको सम्पत्तिका मालिक, देवताहरूका फाइनेन्स मिनिस्टर, जहाँ अलकापुरीमा रहनुहुन्छ कुबेरजी चाहिँ स्वयं गन्धमादनको रूपमा आउनुभयो कुबेरजी। त्यहाँबाट गएर विश्वकर्मा चाहिँ नलको रूपमा आउनुभयो। स्वयं विश्वकर्मा देवताहरूको घर बनाउने, भवन बनाउने, यस्तो पाठशाला बनाउने विश्वकर्मा चाहिँ नलको रूपमा आउनुभयो भने अग्नि चाहिँ नीलको रूपमा आउनुभयो। नल र नील भन्ने छ नि, सेतु पुल बाँध्दाखेरि उहाँहरूले धेरै सहायता गरेको छ। यसको बादमा अश्विनी कुमार चाहिँ द्विविध नाम गरेको बाँदर भएर आउनुभयो। अश्विनी कुमार भनेको देवताका डक्टरहरू, देवताका डक्टरहरू अश्विनी कुमार के भएर आए भगवान रामलाई सेवा गर्न, सहयोग गर्न? थाहा छ? द्विविध नाम गरेको बाँदर। वरुण चाहिँ सुरसेन नाम गरेको बाँदर भएर आउनु। वरुण भनेको पानीका राजा। यत्र यत्र ठुला ठुला राजा बाँदर भएर आएका छन् आज भक्तजन। त हामी कति भाग्यमानी छौँ। अनि वायु चाहिँ हनुमानको रूपमा आउनुभयो, औरसको रूपमा आउनुभयो। अब यिनीहरूसित बल तागत कति थियो भन्ने कुरो अपार छ। करोडौँ करोडौँ कति करोड छन् भन्ने कुरो म अन्तिममा गएर बताउँछु। बानर सेना नील नील छन्, कति छन् छन्, अनन्त न अनन्त धेरै छन्, धेरै बाँदरहरू छन् जसको गणना गर्न सकिँदैन। अब के खान्छन् यिनीहरूले थाहा छ? जङ्गलको फलफुलहरू खाएर बस्छन्। यस्ता खालका बाँदर सेना त। राम जन्मेको नक्षत्र सुन्नुहोला। नक्षत्रे द्वितीय वैतवते स्वस्व संस्थासु पञ्चसु कर्कटे ग्रहेषु कर्कटे लग्ने वाक्पाता बिन्दुना सह। भगवान रामले अवतार लिएको महिना चैत्र महिना।
चैत्र महिनाको शुक्ल पक्षको हो, नवमी तिथिमा पुनर्वसु नक्षत्रमा कर्कट लग्नमा कौशल्या देवीको गर्भबाट भगवानले रामले अवतार लिनुभयो। बोलो रामचन्द्र भगवानको। भरे बेलुका ज्ञानमालामा आउँछ भक्तजन, रामले कुन महिनामा जन्म लिनुभयो? चैत्र महिनामा। कुन पक्षमा? शुक्ल पक्षमा। कुन तिथिमा? नवमी तिथिमा। कुन लग्नमा? कर्कट लग्नमा। अब यहाँ पुराण लगाएर त्यति पनि हामीलाई आएन भने भोलि कसैले बाटामा सोध्यो भने के भन्ने? ए साँच्ची रामले जन्मिँदाखेरि पाँचवटा ग्रह शुभ थिए अरे, यहाँ लेखेको छ। सूर्य पनि उच्चो, भगवान रामले अवतार लिँदा चन्द्रमा पनि उच्चो, मङ्गल पनि उच्चो, शनि पनि उच्चो अनि शुक्र उच्चो। यी पाँचवटा ग्रह सूर्य, चन्द्रमा, मङ्गल, शनि र शुक्र चाहिँ पाँचवटा ग्रहहरू उच्चो भएको बेलामा भगवान रामले विष्णुको अवतारमा राम आउनुभयो, रामको अवतार भयो। अब यसको बादमा इक्ष्वाकु वंशमा बढाउने राम नबिर्सिनु नि फेरि। रामलाई र लक्ष्मणलाई विश्वामित्रले दशरथ राजाबाट मागेर लिएर जानुभयो। सरयू नदीको किनारमा बस्नुभयो। त्यहाँनिर एउटा विद्या दिनुभयो, जो विद्याको नाम हो बला र अतिबला। यी बला र अतिबला भनेको भन्दा ब्रह्माजीका दुईटा छोरी हुन्। त्यो विद्या पढ्दाखेरि जान्दाखेरि भोक लाग्दैन, प्यास लाग्दैन, जङ्गलतिर रक्षा गर्छ त्यो विद्याले। यहाँ लेखेको छ रामायणमा, बलाह अतिबलाह, बला चाति बला चैव सर्वज्ञानस्य मातरुः क्षुत्पिपासेन ते राम भविष्यते नरोत्तमः। हे राम, यो बला र अतिबला भन्ने दुईवटा विद्या छ, यो ज्ञानको जननी हो। यो दुईटालाई ग्रहण गर्नाले, जान्नाले गर्दाखेरि जीवनमा आफै विद्या स्वतः आउँछ। अनि हेर बाबुराम, जङ्गलमा भोक प्यास तिर्खा केही लाग्दैन, शरीरमा थकान आउँदैन भनेर पहिले विश्वामित्रले बला र अतिबला विद्यालाई शरीरमा घुसाइदिनु लगाइदिनु भयो उहाँको दिव्य तेजबाट। भरे ज्ञानमालामा आउला, बला अतिबला कसका छोरी? ब्रह्माजीका छोरी। भगवान रामलाई विश्वामित्रले दिनुभयो। यति त जान्नु है, नभए रामायण सुनेको व्यर्थ हुन्छ। बला अतिबला। अनि यसलाई जान्नाले भोक प्यास लाग्दैन। यो विद्याकी जननी हुन्, ब्रह्माजीका दोडा छोरी हुन्। रामले यस प्रकारले भनेपछि आचमन गरेर त्यो विद्यालाई लिनुभयो। त्यही सरयू नदीको किनारमा भगवान राम सुत्नुभयो। त्यो रातभरि भगवान रामले गुरुको चरण दबाउनु भयो। जगतका परमपिता पालक अकारण करुणा वरुणालय भक्त वाञ्छाकल्प तरु स्वयं परमात्मा तडित विद्युत विद्याम्परधारी आज आफ्ना गुरुका चरणको सेवा गर्दै हुनुहुन्छ। हाम्रा घरमा गुरुजीहरू आयो भने नमस्ते नारायण झुक्न पनि जान्दैनौँ हो हामी। यहाँबाट यो शिक्षा लिनुहोस्। लु हेर्नुहोस्, जगतले रामलाई पुज्छ, रामले गुरुलाई पुज्दै हुनुहुन्छ। यहाँ मिठो त्यही छ, रामायण यस्तो मिठो छ नि। रामायणले गर्न सिकाउँछ, भागवतले मर्न सिकाउँछ, गीताले मोहलाई नष्ट गराउँछ। धेरै रामायण पढो भने, सुनो भनेदेखि कसरी गर्ने व्यवहार जीवनमा कसरी गर्ने रामायणले सिकाउँछ। धेरै भागवत लगाएर भागवतको जानकार कथा सुन्नु भने मर्न कसरी मर्नुपर्ने रहेछ भनेर भागवतले सिकाउँछ। ल मोहलाई कसले नष्ट गर्छ? केवल गीताले नभए गर्दैन। तीनटा चिजबाट हाम्रा हिन्दू ग्रन्थमा तीनटा शतशास्त्र छन्, गीता, रामायण र भागवत। मर्न, गर्न र मोहलाई नष्ट गर्छ यो तीनटा शास्त्रले। भक्तजन आज रातभरि बसेर गुरुको सेवा गर्नुभयो अनि गुरुको पासमा सुत्नुभयो जगतका परमपिता। रात बितो, बिहानै उठेर परमात्मा राजकुमारलाई भन्नुभयो, हे राम, तिमी जस्ता पुत्र पाएर तिम्री आमा कति खुसी होलिन् है भनेर भन्नुभयो। यहाँ एउटा मन्त्र आउँछ, म तपाईँलाई त्यो मन्त्र सुनाउँछु, भगवान्लाई उठाउने मन्त्र। जसले शालिग्राम पूजा गर्नुहुन्छ, जसले गोविन्द पूजा गर्नुहुन्छ, जसले रामको पूजा गर्नुहुन्छ, यो मन्त्र अवश्य जान्नुहोला। कपुरपाती बालेर उठाउनुपर्छ यो मन्त्रले भगवान रामलाई बिहान बिहान। कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरसरदूलं कर्तव्यं दैवमान्निकं। यही आउँछ रामायणमा आउँछ यो मन्त्र। कौशल्या सुप्रजा राम पूर्व सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूलं कर्तव्य दैवमान्निकं। हे राम, तिमी जस्ता पुत्र पाएर पनि कौशल्याले भन्नुहुन्छ होला, हेर बिहान पूर्वबाट उज्यालो भयो, उठ राम, उठ, उठोस् उठोस्, धेरै काम गर्नुपर्छ भनेर तिम्री आमाले उठाउनुहुन्छ होला। क्या मिठो प्रसङ्ग छ। हामीले पनि बिहान बिहान घन्टी बालेर घन्टी बजाएर कपुरबातीको साथमा भगवान रामलाई उठाउने हो यसरी। तर खोइ हामी गुरुका पासमा पनि जाँदैनौँ, सिक्दैनौँ पनि कसरी रामलाई उठाउने, कसरी सुताउने। सुताउने पनि मन्त्र छ भगवान रामलाई, शालिग्रामलाई, लड्डु गोपाललाई। आयताभ्याम शीतलाभ्याम विशलाभ्याम दयानिधि पूर्णनिद्राभ्याम कुरुम निद्राम जगतपते। यस्ता मन्त्र सबै गए। बाहुनले मात्रै सिक्नुपर्छ भन छोडिदियो है, दुःखको कुरो हो। अनि मधुर मधुर वाणी सुनेर अनि के गर्नुभयो? भगवान राम नुहाउनु भयो, गुरु पनि नुहाउनु भयो सरयू नदीमा, लक्ष्मण नुहाउनु भयो अनि तर्पण गर्नुभयो। हामी पनि तर्पण गर्नुपर्छ सूर्यलाई अर्घ दिएर। बिहानै सूर्यलाई उदाउँदै गरेको सूर्यलाई लोटामा भरि जल लिएर आफूभन्दा अग्लो जग्गा बनाएर दुई हातले यसरी सूर्य भगवानलाई मन्त्र आउँछ भने मन्त्रको साथमा, यदि मन्त्र आउँदैन भने यसरी जल सूर्य भगवानलाई चढाउनुपर्छ आफूभन्दा अग्लो जग्गाबाट। यही सूर्य सहस्रांशो तेजराशि जगत पते अनुकम्पय मां भक्त्या गृह्णार्घ दिवाकरः। यसरी ढोग्नुपर्छ सूर्यलाई जल चढाएर। अनि सूर्यलाई हेर्नुपर्छ, दर्शन गर्नुपर्छ। दुईटा औँला यसो पार्ने, यहाँ हेर्नुहोस्, छ्याङ्गै देखिन्छ सूर्य भगवान। अनि दुईटा औँलालाई यो चोर औँलो लगेर देब्रे हातको कान्छी औँलामा जोड्ने, अनि दाहिने हातको र देब्रे हातको कान्छी औँलामा जोडेर अनि यो चाडा औँलालाई छोड्ने, बिचमा एउटा दुलो बनिन्छ। त्यो दुलोले यसरी चाहिँ सूर्यलाई हेर्दा कत्रो हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन टाइपको हुनुहुन्छ, सूर्य छ्याङ्गै देखिन्छ। यो सूर्य दर्शन गर्ने मुद्रा हो। हेर्नु, यी बिहान यसरी दर्शन गर्नुपर्छ सूर्य भगवानलाई यसरी। तर त्यो पनि छैन हामीलाई। सूर्यलाई एक लोटा जल दिने पनि हामीसित समय छैन। धिक्कार छ हाम्रो समयलाई। अनि त्यति गरेपछि रामले के गर्नुभयो थाहा छ? गायत्री जप गर्नुभयो। आहा, स्नात्वा कृतोदकौ वीरौ जपेतम परमं जपम। जप गर्दाखेरि भित्रको मैला, भित्रको पाप फटाफट निस्केर जान्छ, मन शुद्धि हुन्छ, आत्मा शुद्धि हुन्छ। मिठो मसिनो बोलेर आत्मा शुद्धि हुँदैन। भित्रको गन्दगी फाल्नु छ भने रामको नाम, कृष्णको नाम, नारायणको नाम जप्नुपर्छ। आज रामले गायत्रीको उपासना गर्नुभयो। वाह, हाम्रो समाजमा आज जप गर्न मान्दैनन् मान्छेहरू, जानेकै छैन कला। छोरी भए पनि एकछिन बसेर यसरी हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैभन्दा सुलभ मन्त्र एउटा यो हो भने अर्को हुन्छ ओम नमो भगवते वासुदेवाय। तर त्यत्तिकै मैले यहाँबाट भनेर पाइँदैन नि। बिहान आउने, आचमन गर्ने, गुरुले कानमा फुकिदिनुहुन्छ अनि त्यो मन्त्र जप्ने। मोबाइलमा युट्युबमा हेरेकाले मन्त्रले राम्रै मन्त्र हुन्छ मोबाइल युट्युबमा, तर त्यसले चाहिँ आफूले जान्ने मन्त्र हो, त्यहाँबाट प्रयोग गर्न पाइँदैन। त्यो मन्त्रले के गर्छ? भित्रलाई सफा गर्छ। अनि भन्छ नि मेरो भित्र सफाइ छ नि, नराम्रो छैन, मैले नराम्रो सोचेको, त्यसले पुग्दैन, त्यो व्यवहार हो। तर भित्रको अन्तस्करणलाई शुद्धि गर्नका लागि मन्त्रको आवश्यक पर्छ। बाहिरको शुद्धि, तनको शुद्धि गर्नका लागि पानीको आवश्यक पर्छ, मनको शुद्धि गर्नका लागि मन्त्रको आवश्यक पर्छ। आज भगवान स्वयं रामले पहिले गायत्रीको जप गर्नुभयो भक्तजन। सरयू नदीको किनारमा बसेर सूर्य अर्घ दिएर विश्वामित्र गुरुको साथमा यो रामले जप गर्नुभयो भनेको होइन, हामीले पनि त्यसरी गर्नुपर्छ भनेको हो। गर्भवती महिलाहरूले झन् बेसी गर्नुपर्छ, राम्रा सन्तान जन्मिन्छन्। गर्भवती भयो भने त्यो भुँडीको फोटो खिची खिची हाल्छन्, बुढाले यता भुँडी समायो अनि सेल्फी अनि हाल्छ, जहीँका पनि त्यो हाल्छन्। कान लगेर भुँडीमा टसाएर त्यो गर्न भ्याउँछन्, तर गायत्री जप गर्न भ्याउँदैनन्। बडा दुःखको कुरो छ यहाँनिर।
नानीको गर्भमा बसेको एक महिना भइसकेको छैन, सेल्फी हान्न कता कता गएर सेल्फी हानेर मोबाइलमा हाल्न भ्याउँछन्। तर तिनीहरूले पनि त भगवान् गायत्रीको उपासना गर्नु, नारायणको शिवको उपासना गरेर फेसबुकमा हाल्न भ्याउँछन् नि, किन नहालेको त्यो चाहिँ? हेर्नुहोस्, तपाईँलाई भागवतबाट एउटा मिठो प्रसङ्ग दिन्छु म। जब भागवतमा हिरण्यक्षको छोरो, हिरण्यकश्यपको छोरो हुनुहुन्छ, पत्नी हुनुहुन्छ कयाधु, कयाधुको गर्भमा जब त्यो भगवान् बालक गर्भमा रहनुभयो नि, पुराणको कथा सुनेर तीर्थ खाएर, शालिग्रामको जल खाएर, गोविन्दको चरणामृत खाएर राक्षसको घरमा पनि आज प्रहलाद जस्तो भक्त जन्मिनु भयो। आमाको गर्भमा आइकन ध्रुव पनि त्यही हो। ध्रुवजी जब आमाको गर्भमा आउनुभयो तब आमाले कथा सुन्ने, भजन गर्ने, कीर्तन गर्ने। अब अहिलेकालाई त त्यो गर्भमा एक महिना बसेदेखि अनि केही गर्नु हुँदैन, केही छुनु हुँदैन भनौँ, दियो पनि बालेन, मन्दिर पनि गएन, कथा पनि सुनेर भजन पनि गरेन, कीर्तन पनि गरेन, अनि कुट्ने छोराछोरी जन्मिन्छन् भोलि। यो पनि संस्कार हाम्रो समाजमा राम्रो छैन। जब गर्भवती हुँदा दान गर्ने, ब्राह्मण भोजन गराउने, दीप दान गर्ने, पूजा गर्ने, एकादशीको व्रत लिने, जब 8-9 महिनादेखि जब उता हुन्छ गर्न सकिँदैन, उठ्न बस्न सकिँदैन, अनि बसेर कीर्तन गर्ने, बरु एकै ठाउँ बस्ने, मन्त्र जपिरहने, त्यतिखेर नगर्ने। जब 8-9 महिना पार भइसकेपछि सकिँदैन नि त शरीरले। यो पनि दुःखदायी छ हाम्रो समाजमा। कहिले समाज सुध्रिन्छ हाम्रो? हाम्रो समाज नराम्रो दिशापट्टि कुदै कुदै छ, बाबुआमालाई फिक्री छैन। यो दुःखदायी कुरो। त्यसैले आज भगवान रामले अब तर्पण गर्नुभयो पितृहरूलाई, तपाईँहरूले पनि तर्पण गर्नुपर्छ। ओम केशवाय नमः तर्पयामि। जल लिने लोटामा, भाँडामा अथवा तुलसीको मुठमा गएर केशवाय नमः तर्पयामि, नारायणाय नमः तर्पयामि। पितृहरूलाई पनि तर्पण, मरेर गएका पितृलाई पनि तर्पण गर्नुपर्छ, ऋषिहरूलाई पनि तर्पण गर्नुपर्छ। यो दिनौँ गर्नुहोस् त तपाईँको शरीर कति राम्रो हुन्छ, मन चङ्गा हुन्छ। लु हेर्नुहोस्, तपाईँहरूले समय बताउनु भने म आएर एक हप्तामा तपाईँलाई सबै सिकाएर जान्छु। मलाई पैसा 1 रुपियाँ दिनु पर्दैन। मैले हिजै भने, मैले कथा भनेको धोती किनेर मेरो श्रीमतीको साडी किन्नलाई म पण्डित भएको होइन। तपाईँले मलाई 4 पैसा नदिनुहोस्, बोलाउनुहोस्, यही मन्दिरमा बसेर म तपाईँलाई एक हप्ता बिना पैसामा आएर सिकाएर जान्छु। तर्पण कसरी दिने, मन्त्र कसरी जप्ने, तर बोलाउनुहुन्न। यी कथामा बोलाउनुहुन्छ, 7-9 दिनका दिन बिदा भएपछि त्यहाँबाट त्यति नै हो, त्यहाँदेखि हाम्रो जमघा भेट भयो भने भेटै हुँदैन। बोलाउनुहोस् न। अहिले पनि यहाँ बिहान बिहान मन्त्र दिने कार्यक्रम चलिरहेको छ, तर आउनु पर्यो लिनलाई। म लिन्छु, मलाई मन्त्र दिनु भन्दै आउनु पर्यो नि। जप्तै गर्नुहोस्। ठुला गुरुबा शङ्कराचार्य, आद्य शङ्कराचार्य, ठुला ठुला महन्त आउनु भने त्यहाँ पनि मन्त्र लिनुहोस्। यहाँ लिएपछि त्यो मन्त्र लिनुहुन्न भने त्यस्तो प्रथा छैन। किनकि हामी ब्राह्मण पण्डित हौँ, हामीले मन्त्र नदिए कसले दिन्छ अरूले? हाम्रो अधिकार छ, जन्मसिद्ध अधिकार छ, हामीले जन्मैबाट लिएर आएका छौँ मन्त्र दिने। त्यस कारणले गरिकन तर्पण गर्नुपर्दछ, बुझ्नुभयो नि। अनि तपाईँहरूलाई यदि तर्पण गर्न, सूर्य अर्घ दिन, भगवानको सेवा गर्न सिक्न यदि इच्छा छ भने, तिलक लाउने सिक्न इच्छा छ भने, कसरी लाउनु पर्ने तिलक त्यो पनि सिक्न इच्छा छ भने, चाहे शिवजीको होस्, चाहे नारायणको होस्, चाहे कृष्णको मन्त्र लिनु छ भनेदेखि पूजा गर्न पद्धति सिक्नु छ भने भन्नुहोस्, बिना पैसामा तपाईँहरूको घर घरमा आएर म सिकाइदिन म तयारी छु। म त्यसका लागि पण्डित भएको हुँ, म पैसाका लागि पण्डित भएको होइन। मेरो धोती र साडी किन्नलाई म पण्डित भएको होइन। हिजै बेलुका भने म अहिले पनि भन्दैछु, तर बोलाउनु चाहिँ पर्यो तपाईँहरूले। पैसा दिन मसित रहेनछ भने मन पनि नदुखाउनु। बिना पैसामा गर्न पाउँदा यो देह पनि आनन्द हुन्छ। आहा, आज मेरो जीवन कसैको लागि परोपकार बनियो, कसैलाई मैले केही सेवा गर्ने अवसर पाएँ भनेर मलाई पनि गजक्क हुन्छ। जसले दान गर्छ नि, त्यो दान गर्ने मान्छेको छाती यत्रो हुन्छ। एउटा कुरो हो यो। चाहे पैसा दान, चाहे विद्या दान, चाहे बोलीको दान, चाहे कथाको दान, चाहे कुनै पनि वस्तु दान गर्नेवाला व्यक्तिको हृदय यत्रो हुन्छ, मनमा मनोबल बढ्छ दान गर्नेवाला दानी व्यक्तिको। त्यसैले मेरोबाट म तपाईँहरूलाई त्यो दान दिन चाहन्छु, तर तपाईँहरूले समय निकाल्नु पर्दछ। यति गरेर भगवान रामले गायत्री जप्नुभयो। अनि त्यस नदीमा पुण्यमय क्षेत्रमा पवित्र त्यहाँ बसेर के के गर्नुभयो भन्दाखेरि अनेक प्रकारका शस्त्र अस्त्रहरू पनि लिनुभयो रामले।